नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। कुनै पनि कारणले बालबालिकाको अधिकार खलबलिन नहुनेमा प्रधानमन्त्रीको जोड। बालबालिकाको रुचि, क्षमता र छनौटमा ध्यान दिन सुझाव। नेपालमा कोरोना संक्रमणबाट थप 15 जनाको मृत्यु। कोरोना केही होइन भन्ने जस्ता दुष्प्रचारप्रति सजग रहन स्वास्थ्य मन्त्रालयको आग्रह। सिन्धुपाल्चोकको पहिरोमा हराइरहेका मध्ये थप 2 जनाको शव प्राप्त। भौगोलिक विकटताका कारण उद्धारको काममा समस्या। रातो मच्छिन्द्रनाथको मूर्तिलाई साइत निकालेर ललितपुरको बुङमती लगियो। अबको 6 महिना मच्छिन्द्रनाथलाई बुङमतीमै राखिने। र जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीको नयाँ नेतामा योशिहिदे सुगा निर्वाचित। सुगा नयाँ प्रधानमन्त्री बन्ने निश्चित। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को प्रभावले विद्यालय बन्द रहे पनि बालबालिकाको पढ्ने र लेख्ने बानीमा कमी आउन दिन नहुने बताउनु भएको छ। राष्ट्रिय बाल दिवसका अवसरमा आयोजित भर्चुअल कार्यक्रममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले बालबालिकाको रुचि, क्षमता र छनौटका विषयमा ध्यान दिन अभिभावकहरूसँग आग्रह पनि गर्नुभयो। विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता भन्ने नारासहित आज राष्ट्रिय बाल दिवस मनाइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को प्रभावले विद्यालय बन्द रहे पनि बालबालिकाको पढ्ने र लेख्ने आदतमा कमी आउन दिन नहुने बताउनु भएको छ। राष्ट्रिय बाल दिवसका अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको भर्चुअल कार्यक्रममा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। शिक्षामा प्रविधिको प्रयोग गरी बालबालिकामा पढाइप्रतिको रुचि बढाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले बालबालिकाको रुचि, क्षमता र छनौटका विषयमा अभिभावकले ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।
सबै अभिभावक दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, आफ्ना बालबालिकाहरूको पढाइतर्फको रुचि र पढ्ने लेख्ने आदत यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यो आदत, यो बानीमा कुनै कमी आउन नपाओस्। यो कोरोनाको कारणले अथवा दूरी कायम राख्नुपर्ने कारणले वा अरू विभिन्न प्रकारका विधिहरू कोरोना रोक्नका लागि अपनाउनु परेको कारणले यसमा व्यवधान नपरोस् भन्ने कुरामा अभिभावकहरू सजग हुनु जरुरी छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले गरिब र असहाय बालबालिकाको अधिकार हनन हुन नदिन सडक बालबालिका मुक्त राष्ट्र निर्माण अभियानलाई तीव्रता दिइने बताउनुभयो। नेपालमा 2021 सालदेखि राष्ट्रिय बाल दिवस मनाउन थालिएको हो। त्यति बेला यो दिवस भदौ 4 गते मनाउने गरिएको थियो। तर 2063 सालपछि भने संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि नेपालले अनुमोदन गरेको दिन अर्थात् भदौ 29 गतेलाई बाल दिवसका रूपमा मनाउने गरिएको छ। महासन्धि अनुमोदन गरेको 31 वर्ष पुगे पनि अझै हजारौं नेपाली बालबालिका बालश्रम, बालविवाह, बाल यौन हिंसा, दुर्व्यवहार लगायतका समस्याबाट पीडित छन्। त्यति मात्र होइन, प्राथमिक तहमा बालबालिकाको खुद भर्ना दर 97% पुगे पनि ती बालबालिकालाई विद्यालयमा टिकाइराख्न निकै चुनौती रहँदै आएको छ। सामाजिक आर्थिक रूपमा पछाडि परेको समुदायका बालबालिका बाल अधिकारबाट वञ्चित भएको अवस्था छ। नेपालको संविधान र बालबालिका सम्बन्धी ऐनले बालबालिकासँग सम्बन्धित विभिन्न 13वटा अधिकारलाई सुनिश्चित गरेका छन्, तर तिनको कार्यान्वयनमा भने समस्या देखिएको छ। यसका लागि पछाडि परेको समुदायलाई सबल बनाउनु आवश्यक छ। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
बालबालिका स्वभावैले चञ्चले हुन्छन्। खेल्न र घुम्न उनीहरूलाई निकै रमाइलो लाग्छ। तर कोरोनाको महामारीका कारण 6 महिनादेखि उनीहरू घरभित्रै थुनिएका छन्।
यी चौर र खेल्ने खेलौना झण्डै 6 महिनादेखि एक्लै छन्। यसबीचमा कुनै पनि बालबालिकाले साथीहरूसँग रमाएर यी खेलौना खेल्न पाएका छैनन्। कोरोना भाइरसको महामारीका कारण झण्डै 6 महिनादेखि उनीहरू घरभित्रै थुनिएका छन्। यो वर्षको शैक्षिक सत्र सुरु भएदेखि नै स्कुल सञ्चालन हुन सकेको छैन।
निजी विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरेका छन्। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि रेडियो र टिभीबाट कक्षा सञ्चालन गरिएका छन्। तर बालबालिकाहरू भने घरमा बसेर कक्षा लिन भन्दा विद्यालय गएर साथीहरूसँगै बसेर पढ्न रमाइलो लाग्ने बताउँछन्।
मलाई चाहिँ एकदम नराम्रो लागेको छ, किनभने स्कुलमा चाहिँ कति मजा आउँथ्यो अनि 8 घन्टा 9 घन्टा जतिको टाइम हुन्थ्यो। अनि यता अनलाइन क्लासमा त 40 मिनट्स मात्र हुन्छ, बिहान एकचोटि, दिउँसो एकचोटि अनि फेरि दिउँसो एकचोटि हुन्छ, अनि केही मजा पनि आउँदैन। अनि टिचर्सहरूको भोइस पनि क्लियरली सुन्दैन कहिलेकाहीँ नेट प्रब्लम भएर, अनि एकदम मन पर्दैन मलाई।
खेल्छु, कहिले पढ्छु, स्कुल जान्छु, खेल्ती, कहिले पढ्ती।
झन्डै 4 महिना लामो लकडाउन, त्यसपछिको निषेधाज्ञाका कारण उनीहरूका गतिविधि घरभित्रै खुम्चिएका हुन्। महामारी अझै नियन्त्रण बाहिर रहेकाले कहिले स्कुल खोल्छ र सामान्य जीवनमा फर्किन्छ भन्ने अनिश्चित छ। यतिखेर उनीहरूका साथी मोबाइल र ल्यापटप भएका छन्। खेल्ने साथी छैन। बाहिर घुम्न कोरोनाको खतरा छ। त्यही अनलाइन कक्षा पनि फरक क्षमता भएका बालबालिकाका लागि उपयोगी छैन। श्रवण शक्ति नभएका बालबालिका रेडियो सुन्न सक्दैनन्। अनलाइन कक्षा र टिभीबाट लिइने कक्षामा दोभाषे नहुँदा उनीहरूले बुझ्न सक्दैनन्। सुरक्षित वातावरणमा खान, लाउन, खेल्न र पढ्न पाउने बालबालिकाको न्यूनतम बाल अधिकार हो। कोरोनाले निम्त्याएको सङ्कटका बेला उनीहरूको अधिकार कति सुनिश्चित भए त प्रश्न खडा भएको छ। कोरोना भाइरसको महामारीका कारण विगत 6 महिनादेखि स्कुले बालबालिका घरमै थुनिएका छन्। उनीहरूका खेल्ने चौर र कक्षा कोठाहरू उनीहरूको प्रतीक्षामा छन्, तर अझै कहिले स्कुल लाग्छ भनी निश्चित छैन। क्यामेरामा विनिता रिजालका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपालमा कोरोना संक्रमणबाट थप 15 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 1170 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच मन्त्रालयले कोरोना संक्रमितहरूको संख्या गएको अवस्थामा विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा कोरोना केही होइन भन्ने जस्ता दुष्प्रचारहरू भइरहेको भन्दा यस्ता समाचारमा विश्वास नगर्न आग्रह गरेको छ।
नेपालमा 24 घण्टामा 1170 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,878 नमुना परीक्षण गर्दा यी संख्यामा संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 440 जना, भक्तपुरमा 43 जना र ललितपुरमा 29 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 55,329 पुगेको छ। सोमबार 15 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गरेको छ र यो अहिलेसम्मकै धेरै संख्या हो। यो सँगै हालसम्म कोभिड-19बाट 360 जनाको मृत्यु भएको छ। यसैगरी 24 घण्टामा 879 जना डिस्चार्ज भएसँगै अहिलेसम्म 39,576 जना संक्रमण मुक्त भएका छन्। हाल होम आइसोलेसनमा 7,275 जना र संस्थागत आइसोलेसनमा 8,118 जना बसिरहेका छन्। त्यस्तै 6,892 जना क्वारेन्टिनमा छन्। हाल देशभर 15,393 सक्रिय संक्रमित रहेका छन्। 179 जना आइसियुमा र 29 जना भेन्टिलेटरमा उपचाररत छन्। यसैगरी मोरङ, सुनसरी, सर्लाही, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही गरी 7वटा जिल्लामा 500 भन्दा बढी संक्रमितहरू रहेका छन् भने सोलुखुम्बु, मनाङ, मुस्ताङ, म्याग्दी, डोल्पा, मुगु र हुम्ला शून्य संक्रमित भएका जिल्लाहरू हुन्। कोरोनाको कहरका बेला आइसोलेसन तथा क्वारेन्टिनमा बसिरहनुभएकाहरू तथा अन्य कतिपय व्यक्तिहरूमा नजानी नजानी गाँज्ने रोग निराशाको रोग अर्थात् डिप्रेसन हुन सक्दछ। त्यसैले यदि निराशा, दिगदारीपन, भोक तथा निन्द्रामा गडबडी, वरिपरि वातावरण आफ्नो पक्षमा नदेख्ने, आफूलाई बोझ हुने सोच आउने, थोरै काम गर्दा थकाइ लाग्ने जस्ता लक्षणहरू भएमा मनोचिकित्सकसँग परामर्श लिनुपर्ने चिकित्सकहरू बताउँछन्।
हामीले कुनै पनि दीर्घ रोग, चाहे मनोरोग होस्, चाहे ब्लड प्रेसरको रोग होस्, चाहे मधुमेहको रोग होस्, यो अवस्थामा हामीले चिकित्साकर्मीकोमा जान सक्ने सम्भावना नभएको छ भने, भएको छैन भने हामीले सेवन गरेका औषधिहरूलाई निरन्तरता दिनु जरुरी हुन्छ। त्यस्तै गरेर अहिले हाम्रो अब बाहिरको कामहरू कम छ, पढाइ छैन, जब कतिको जागिरहरू नभएको अवस्था छ। यस्तो अवस्थामा घरमा अथवा आफ्नो जुन जो ठाउँमा जुन स्थानमा बस्नुभएको छ त्यो ठाउँमा आफूलाई सक्रिय राख्ने, अब सृजनात्मक कामहरू गर्ने, आफूलाई मन परेका कुराहरू गर्ने र आफ्ना प्रियजनहरूसँग कुनै भौतिक दूरी कायम गरेर पनि नजिकिन सकिन्छ, फोनबाट कुरा गर्न सकिन्छ, आफ्नो मनका भावनाहरू सेयर गर्ने, व्यक्त गर्ने गर्नुपर्छ।
पछिल्लो समय नेपालमा कोरोना संक्रमितहरूको संख्या थपिँदै गएको र मृत्यु हुनेहरूको संख्या पनि बढ्दै गएको छ। यो अवस्थामा केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा कोरोना केही होइन भन्ने जस्ता दुष्प्रचारहरू भइरहेकोमा यस प्रकारको भ्रमको पछाडि नलाग्न मन्त्रालयले सबैमा आग्रह गरेको छ।
अहिले सामाजिक सञ्जालमा, टेलिभिजनमा, रेडियोमा, एफएमहरूमा कोरोना केही पनि होइन, यो भ्रम मात्र हो भनेर दुष्प्रचार गर्ने व्यक्तिहरू निकै सक्रिय छन्। बिना तथ्य, बिना आधार बोलिरहेका छन्। यसमा क्रेडिबिलिटीको कुरा, एकाउन्टेबिलिटीको कुरा पनि पटक्कै छैन, होइन? त्यसो भएर यस्तो भ्रमहरू नछर्न, नबोल्नु हुन म अनुरोध गर्छु।
सकेसम्म घर बाहिर ननिक्लौं, जानु परेमा मास्कको अनिवार्य प्रयोग गरौं, सेनिटाइजरको प्रयोग गरौं, सामाजिक तथा भौतिक दूरी कायम गरौं। कोरोना रोग र त्यसबाट सृजित समस्याबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
यसैबीच कोभिड-19 को PCR परीक्षणका लागि तोकिएको अधिकतम शुल्क 2000 रुपैयाँको निर्णय कार्यान्वयन गर्न गराउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निर्देशन दिएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले आज मन्त्री स्तरीय निर्णय गर्दै घटाइएको शुल्कमा PCR परीक्षण गराउन निर्देशन दिनुभएको हो। सबै कोभिड-19 परीक्षण गर्ने प्रयोगशाला सातैवटै प्रदेशका सामाजिक विकास मन्त्रालयलाई पत्र लेख्दै PCR परीक्षण शुल्क 2000 कार्यान्वयन गराउन पत्राचार गरिएको स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रका प्रमुख एवं मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा PCR परीक्षण गर्ने रिएजेन्ट र अन्य सामानको मूल्य घटेका आधारमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो मात्रै 2000 रुपैयाँ परीक्षण शुल्क तोकेको थियो। सिन्धुपाल्चोकको पहिरोग्रस्त क्षेत्रमा उद्धार तथा उत्खननका कार्य कठिन बनेको छ। विकट भौगोलिक स्वरूपका कारण पहिरोग्रस्त क्षेत्रमा आवश्यक उपकरणहरूको सहजता नहुँदा उद्धार, राहत तथा उत्खननमा समस्या भएको हो। सिन्धुपाल्चोकमा पहिरोमा परी यस वर्षको मनसुनमा मात्रै 73 जनाको मृत्यु भएको छ भने 42 जना अझै बेपत्ता रहेका छन्।
यही भाद्र 28 गते बाह्रविसे नगरपालिकाको भिरखर्कबाट सुरु भई नागपुजे गाउँ हुँदै भोटेकोशीमा झरेको पहिरोमा परेका समेत गरी सिन्धुपाल्चोकमा 73 जनाको ज्यान गएको छ। पहिरोमा परी बेपत्ता भएका जिल्लाभरका 42 जना मध्ये 35 जना बाह्रविसे नगरपालिकाका मात्रै छन्। यस नगरपालिकामा मृत्यु हुनेको संख्या नागपुजेमा 14 पुगेको छ भने यसअघि जम्बुमा 2 जनाको मात्रै शव फेला परेको थियो। जिल्लाका विभिन्न स्थानीय तहहरूमा 3290 घर परिवारलाई बस्ती स्थानान्तरण गरी अन्यत्र सार्नु परेको जिल्ला विपद व्यवस्थापन समिति सिन्धुपाल्चोकको तथ्याङ्क छ। पहिरोजन्य विपदका कारण वर्षेनी सयौं मानिसहरूको ज्यान जाने, हजारौं विस्थापित हुने र लाखौं रोपनी जग्गा जमिन तथा करोडौंको धनमाल क्षति हुने नियतिलाई अब टुलु टुलु हेरेर बस्न नसकिने बाह्रविसेको नागपुजे पुग्नुभएका सभामुख अग्निप्रसाद सापकोटाले बताउनुभयो।
असार 24 गतेदेखि त कुनै दिन खाली छैन। साना ठुला पहिरो गएको र घर पुरिएको मान्छेहरू मरिरहेको चाहिँ भएको छ। होइन, यो भेगैका मान्छेहरू सार्न पर्छ कि त्यस्तो ठुलो सरकारी जमिन छ भने यो चाहिँ जङ्गलमा परिणत गरेर भेगै एउटा चाहिँ नमुना बनाउने हो भने भेगै सार्न पर्ने हो कि त्यसतिर पनि सोच्नुपर्छ जस्तो लागेको छ।
पहिरो आउने डरले घर छाडी सुरक्षित स्थानमा बसिएकै ठाउँमा पनि पहिरो गएपछि नागपुजे आसपासका करिब 200 घर अझै पहिरोको त्रासमा छन्। वन ऐनका कतिपय कानुनी अवरोधहरूलाई संशोधन गरी बस्तीहरू वन क्षेत्रका सुरक्षित स्थानमा सार्ने पहल सुरु गरिएको बागमती प्रदेश सरकारका वन तथा वातावरण मन्त्री अरुण नेपालले बताउनुभयो।
कुन जमिनलाई हामीले आवासको निमित्त प्रयोग गर्नुपर्छ अनि कसलाई जङ्गलको रूपमा छोड्नुपर्छ, अब यसको एउटा समग्र अध्ययन गर्न आवश्यकता छ र यो बारेमा कुराकानी पनि भएको छ।
यो पहिरोपछि यहाँ उद्धार, राहत र व्यवस्थापनका लागि त राज्यको तर्फबाट उपस्थिति सक्रियतापूर्ण देखिएको छ, तर पहिरो जानुभन्दा अगाडिको उच्च जोखिम क्षेत्रहरूलाई कसरी व्यवस्थापन गर्ने र कसरी नागरिकहरूलाई जोगाउने भन्ने विषयमा उचित ध्यान र व्यवस्थापन नपुग्दाखेरि हरेक वर्ष यसरी सयौं मानिसहरूले ज्यान गुमाउनु पर्ने र अरबौंको क्षति बेहोर्नु पर्ने बाध्यता यहाँ रहिरहेको छ। नेपाल टेलिभिजनका लागि नेत्र पौडेल, घुमथाङ, नागपुजे, सिन्धुपाल्चोक।
यसैबीच पर्वतको फलेवास नगरपालिका 4 मुडी कुवामा पहिरोले घर पुर्दा एकजनाको मृत्यु भएको छ।
स्थानीय नवीन विकको घर पहिरोले पुरिँदा उहाँका 2 वर्षीय छोरी निकिता विकको मृत्यु भएको हो। पहिरोमा 4 जना परेकोमा गाउँलेले घाइते अवस्थामा 3 जनाको उद्धार गरेका छन्। पहिरोले बगाएर बाँसको झाङमा पुर्याएको अवस्थामा 3 जनाको उद्धार भएको प्रहरी नायब परीक्षक विश्वराज अधिकारीले जानकारी दिनुभएको छ।
विश्रामपछि समाचारमा स्वागत छ। जग्गाको कित्ताकाट गर्न दिने सरकारको निर्णय रोक्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासले कित्ताकाट खोल्ने भूमि व्यवस्थापन मन्त्रालयको निर्णय असोज 8 गतेसम्म कार्यान्वयन नगर्नु नगराउनु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता सन्तोष भण्डारीले दायर गर्नुभएको रिटमा निवेदकको माग बमोजिम सो मुद्दामा अन्तरिम आदेश जारी गर्नुपर्ने वा नपर्ने विषयमा छलफल गर्न दुवै पक्षलाई असोज 8 गते पेशी तोकिएको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको मूर्ति बुङमती लगिएको छ। उपत्यकाकै लामो जात्राका रूपमा रहेको रातो मच्छिन्द्रनाथको कोरोनाका कारण रथयात्रा गर्न नसकेपछि क्षमा पूजा गरी साङ्केतिक रूपमा थोरै रथ तानेर रथयात्रा सम्पन्न गरिएको थियो। रथयात्रा सम्पन्न भएपछि ज्योतिषहरूले निकालेको शुभ साइतमा मच्छिन्द्रनाथलाई बुङमती लगिएको हो। मच्छिन्द्रनाथको मूर्ति लिन बुङमतीका स्थानीयहरू पुलचोक पुगेका थिए। कोरोनाका कारण यसपालि रथलाई नगर परिक्रमा नगराइकन बुङमती लगिएको हो। मच्छिन्द्रनाथको मूर्ति 6 महिना बुङमतीमा र 6 महिना पाटनमा राख्ने प्रचलन छ। आउँदो असोज 2 गतेदेखि मलमास लाग्ने भएकोले त्यस अघि नै मच्छिन्द्रनाथलाई बुङमती लैजानुपर्ने अवस्था रहेको स्थानीयहरू बताउँछन्।
धादिङको गल्छी गाउँपालिका स्थित सेनामा कार्यरत 27 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नम्बर 6 बाहिनी अड्डा गल्छी बैरेनीमा कार्यरत सेनामा 51 जनाको परीक्षणका लागि नमुना संकलन गरिएकोमा 27 जनामा संक्रमण पुष्टि भएको हो। तीमध्ये 6 जनाको नतिजा अझै आउन बाँकी रहेको छ। कोरोना भाइरस संक्रमणको त्रासले मानिसहरूमा मानसिक समस्याहरू बढ्दै गएको मनोचिकित्सकहरूले बताएका छन्। लामो समयदेखि सहज रूपमा दैनिक क्रियाकलाप गर्न नपाउँदा मानसिक समस्या बढ्दै गएको हो। अहिलेको जोखिमपूर्ण समयमा कस्ता खालका मानसिक समस्या देखिएका छन् र त्यसबाट मुक्त हुन के गर्नुपर्छ त भन्ने बारेमा तयार पारिएको कोरोना केयर अबको प्रस्तुतिमा।
कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा मानिसहरूमा मानसिक समस्या बढेको विभिन्न अध्ययनहरूले देखाएका छन्। कोरोनाका संक्रमणका कारण मानिसले विगतमा गर्दै आएका दैनिक क्रियाकलाप प्रभावित बनेका छन्। यसरी दैनिक क्रियाकलाप नियमित नहुँदा मानसिक समस्या बढेको मनोचिकित्सकहरू बताउँछन्। विशेष गरी कुनै काम गर्नुपर्दा आत्तिने, डर लाग्ने, डिप्रेसन हुने लगायतका समस्या देखिने गरेको छ।
कोरोना भाइरसको महामारी पश्चात चाहिँ विभिन्न खालका मानसिक स्वास्थ्य समस्याहरू चाहिँ बढ्दै गइरहेको पाइरहेको छ। विशेष गरी मानिसहरूमा आत्तिने रोग वा हामीले एङ्जाइटी डिसअर्डर भन्छौँ, त्यसै गरी डिप्रेसन वा उदासीनता भन्ने रोग भयो होइन, यस्ता खालका समस्याहरू बढिरहेको पाइएको छ भने आत्महत्या तथा आत्महानिका घटनाहरू पनि क्रमशः रूपमा चाहिँ बढ्दै गइरहेको अवस्था पाइएको छ। र यसै क्रममा चाहिँ अहिले विभिन्न खालका अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा पनि यस्ता खालका समस्या लिएर आउने व्यक्तिहरूको सङ्ख्या उल्लेख्य वृद्धि भइरहेको छ भने टिपिओ नेपालले हामीले एउटा गरेको अनुसन्धानबाट पनि अहिलेको अवस्थामा धेरै व्यक्तिहरूमा चाहिँ विशेष गरी चिन्तित तथा अन्यल हुने, उदास हुने, त्यसै गरी एकदमै छटपटाहट हुने, डर लाग्ने, त्यसै गरी निन्द्राको समस्या होइन, यस्ता खालका समस्याहरू चाहिँ बढ्दै गइरहेको पाइरहेको छ।
कोरोनाको महामारीका कारण सामाजिक क्रियाकलाप अस्तव्यस्त जस्तै छन्। कतिपयले रोजगारी गुमाएका छन् भने व्यापार व्यवसाय पनि राम्रोसँग अघि बढ्न सकेको छैन। घर परिवारमा एक्लै बस्नुपर्ने बाध्यता त छँदैछ। यस्ता विविध कारणले मानिसहरूमा मानसिक समस्या देखिने गरेको हो।
व्यक्तिको जैविक कारणदेखि लिएर मनोविज्ञान, त्यसै गरी सामाजिक आर्थिक अवस्थाले पनि यसलाई प्रभाव पार्ने हुन्छ। र पछिल्लो समय हामीले हेर्दाखेरि चाहिँ मानिसहरू एक्लै बसिरहनु परेको अवस्था, घरमै लकडाउनको अवस्थामा बस्नु परेको अवस्था, त्यसै गरी एकअर्कामा आफ्नो कुराकानीहरू साटासाट गर्ने अवस्था नरहेको खण्डमा, त्यसै गरी धेरैजना व्यक्तिहरूले चाहिँ रोजगारी गुमाइसकेका छन्, कतिपय व्यक्तिहरूको आम्दानी घटेको छ। यस्तो खालको अवस्थाले गर्दा विभिन्न आर्थिक सामाजिक परिस्थितिहरू बढ्दै गइरहेको सँगसँगै घरमै बसेर गर्दाखेरि चाहिँ काममा पनि मानिसहरूले गर्ने कामहरूमा पनि, जस्तै विशेष गरी महिलाहरूमा चाहिँ घरको गृहिणीको अवस्थामा गर्नुपर्ने कामहरूको चाप बढ्दै गइरहेको र हिंसाका घटनाहरू पनि बढ्दै गइरहेको अवस्था, यी सबै सामाजिक परिस्थिति, त्यसै गरी आर्थिक गतिविधि लगायत मान्छे एक्लो बस्दाखेरिको जुन मनोविज्ञानमा पार्ने प्रभावहरू छ, यस्ता खालका सामाजिक परिस्थिति तथा जोखिम तत्त्वहरू चाहिँ बढ्दै गइरहेको हुँदा पछिल्लो समय मानसिक स्वास्थ्यमा प्रभाव पारेको र मानसिक स्वास्थ्य समस्या र मनोसामाजिक समस्या चाहिँ बढ्दै गइरहेको जस्तो लाग्दछ।
आफूलाई मानसिक समस्या छ कि छैन भनेर व्यक्ति स्वयंले पनि पहिचान गर्न सक्छ। जोसुकै व्यक्तिलाई पनि शङ्काको दृष्टिले हेर्नु, विगतमा गरिएका क्रियाकलापमा परिवर्तन हुन थाल्नु, मन बेचैन हुनु जस्ता लक्षण देखिएमा मानसिक समस्या भएको हुन सक्ने मनोचिकित्सकहरूको भनाइ छ।
मलाई यस्तो भइरहेको छ भन्ने कुराहरू व्यक्तिले आफूमा आएको सोचमा आएको परिवर्तन, बानी व्यवहारमा आएको परिवर्तन र भावनामा आएका परिवर्तनहरू चाहिँ महसुस गर्न सक्छ र उसलाई चेतना पनि हुन्छ। तर जुन बेलामा त्यस व्यक्तिमा चाहिँ गम्भीर खालका मानसिक स्वास्थ्य समस्याहरू आउँछन्, जस्तै अन्य व्यक्तिहरूप्रति शङ्का लाग्ने, कानमा विभिन्न खालका आवाजहरू सुनिने, नभएको कुराहरू भ्रम महसुस हुने, हैन, यस्ता खालका रोगहरूमा चाहिँ त्यस व्यक्तिलाई मलाई कुनै समस्या छ भन्ने खालको चेतना हुँदैन र यो जे भइरहेको छ यो चाहिँ वास्तविक रूपमा भइरहेको छ भन्ने लाग्दछ। यस्तो अवस्थामा चाहिँ मानसिक स्वास्थ्य समस्या भएको, गम्भीर मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई चाहिँ मलाई यस्तो भएको छ भन्ने कुराहरू चेतना पनि हुँदैन र उसले कुनै खालको मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोग पनि लिने चाहिँ गर्दैन।
कोरोनाको कहर कहिलेसम्म जारी रहन्छ भन्ने यकिन नभएको अहिलेको अवस्थामा जोसुकैलाई पनि चिन्ता र तनाव हुन सक्छ। यसलाई आफ्नो नियन्त्रणमा लिन सक्दो प्रयास गर्नुपर्दछ। आफ्ना नियमित क्रियाकलापलाई जारी राख्नुपर्छ भने साथीभाइसँग पटक पटक सम्पर्कमा रहेर आफूलाई व्यस्त राख्न सकिए मानसिक समस्याबाट मुक्त हुन सकिनेछ।
अब यस्तो समस्या आफूले महसुस गर्दैछु भने उहाँले चाहिँ यदि यो समस्याहरू बढ्दै गइरहेको खण्डमा यसले आफ्नो दैनिक क्रियाकलापमा असर गर्दै गरेको अवस्था र अलि लामो समयसम्म चाहिँ यो लक्षणहरू तथा समस्या बढ्दै गइरहेको छ भने चाहिँ नजिकैको तालिम प्राप्त स्वास्थ्यकर्मी, मनोचिकित्सक, त्यसै गरी मनोविमर्शकर्ता तथा चिकित्सा मनोविदसँग चाहिँ उहाँहरूले सम्पर्क गरेमा समयमै यसको पहिचान पनि गर्न सकिन्छ र व्यवस्थापन पनि गर्न सकिन्छ।
कोरोना भाइरसको त्रास सबैलाई छ। यस्तो अवस्थामा सकारात्मक सोचको विकास गर्नुपर्दछ। आज
विश्रामपछि समाचारमा फेरि स्वागत छ। पाँच थरमा सुरक्षाकर्मीका लागि पक्की भवन नहुँदा समस्या भएको छ। जिल्लामा रहेका 35 प्रहरी इकाइमध्ये अधिकांश इकाइहरू भाडाको घरमा बस्दै आएका छन्। जिल्लामा 474 जना सुरक्षाकर्मी कार्यरत छन्। 6 स्थानमा इलाका प्रहरी चौकी रहेका छन् भने 16 ठाउँमा प्रहरी चौकी, 7 ठाउँमा अस्थायी प्रहरी चौकी र 1 ठाउँमा सीमा प्रहरी चौकीसहित 35 प्रहरी इकाइ रहेका छन्। दुर्गम स्थानका अधिकांश प्रहरी चौकीहरूको आफ्नै भवन नहुँदा निजी घरको साँगुरो र जोखिमपूर्ण घरमा बस्नु परेको रवि इलाका प्रहरी चौकीका प्रहरी निरीक्षक विजय कार्कीले जानकारी दिनुभयो।
प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दीले सार्वजनिक जग्गा किन्ने र बेच्ने दुवै अपराधी भएकोले उनीहरू जो भए पनि कानूनी कारवाही गरिने बताउनु भएको छ। सिराहाको चोहरवामा स्थानीय संघर्ष समितिसँग कुराकानी गर्दै मुख्यमन्त्री राउतले राष्ट्रिय वनको जग्गा खरिद बिक्री गर्ने अधिकार कसैको नभएको बताउनुभयो। सार्वजनिक जग्गा खरिद बिक्रीका सम्बन्धमा पदमा बसेर शक्तिको दुरुपयोग गर्ने जो कोहीलाई कारवाही गरेर सरकार पछाडि नहट्ने उहाँले बताउनुभयो। यसअघि संघर्ष समितिले गरेको आन्दोलनकै कारण 2 बिघा 9 कट्ठा सार्वजनिक जग्गा व्यक्तिको नामबाट राष्ट्रिय वनको नाममा फिर्ता भएको थियो।
र प्रदेश सरकार त्यस्ता अपराधीहरू जो चाहिँ सार्वजनिक जग्गालाई निजी जग्गा बनाउँछन् र त्यो जग्गा किन्ने पनि मतियार हुन् र त्यो पनि अपराधी हुन्।
नेपाल बार एसोसिएसनले न्याय परिषदका काम कारवाहीहरू पारदर्शी, निष्पक्ष र स्वतन्त्र हुनुपर्नेमा जोड दिएको छ। विचाराधीन मुद्दाको विषयमा सम्प्रेषण हुने समाचारले न्यायपालिकाप्रति प्रश्न चिन्ह खडा हुने गरेको उल्लेख गर्दै एसोसिएसनले यसमा आवश्यक मापदण्ड सहितको निर्देशिका जारी गर्न पनि सुझाव दिएको छ।
राजधानीमा आयोजित एक कार्यक्रममा बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र अन्य पदाधिकारीहरूले योग्य, सक्षम र उच्च नैतिक व्यक्ति मात्र न्यायाधीशमा नियुक्त हुने वातावरण तयार गर्नुपर्ने भनाइराख्नुभयो।
अधिकार, दायित्व, कर्तव्य संविधानले प्रधान न्यायाधीशले तोकेको छ। तर अहिले के छ त? चाहे न्यायाधीश नियुक्तिको प्रश्नमा होस्, चाहे अरू कुराहरूमा होस्, प्रधान न्यायाधीश आफैले मैले गर्न सकिराखेका छैन भन्ने कुरा समय समयमा हामीले व्यक्त भएको गरेको देख्नु परिराखेको छ।
बार एसोसिएसनले देशभरिका इकाइ पदाधिकारीहरू र कानून व्यवसायीहरूको सहभागितामा गरेको भर्चुअल राष्ट्रिय भेलाका सुझावहरूको आधारमा तयार पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक समेत गरेको छ।
रोल्पामा एक बालकलाई विगत 4 वर्षदेखि खोरमा राखिएको छ। मानसिक सन्तुलन गुमेका बालकको आर्थिक अभावका कारण उपचार हुन नसक्दा खोरमा राख्न बाध्य भएको परिवारका सदस्यहरूले बताएका छन्।
रोल्पाको त्रिवेणी गाउँपालिका 5 लापडाँडाका 13 वर्षीय बालक तिलक खत्री विगत 4 वर्षदेखि खोरमा बस्दै आएका छन्। जन्मदै आमा बुवा समेत नचिन्ने छोराको उपचार गर्दा पनि निको नभएपछि छोरालाई खोरमा थुन्न बाध्य भएको उनका बुवा कर्णबहादुर खत्रीको भनाइ छ। छोराको उपचारका लागि भारतका थुप्रै अस्पताल पुगेका कर्णबहादुरले झन्डै 18 लाख बढी खर्च गर्नुभएको छ। 1.5 वर्षको हुँदा आगोमा परेर टाउको जलेपछि उपचार गर्दा गर्दै अहिले छोराले आफ्नै दिशा पिसाब खान थालेपछि घरभन्दा पर गोठको छेउमा खोर बनाएर राख्न थालिएको कर्णबहादुरको भनाइ छ। छोराको दैनिकीले हैरान बनेका कर्णबहादुरले कति ठाउँमा धामी झाँक्री पनि धाउनुभयो, तर कतै पनि केही गरी निको भएन। एक छोरा र 3 बहिनी छोरीका बुवा कर्णबहादुर छोराको अवस्थाले चिन्तित बन्नुभएको छ।
समस्या यसको अब खासैमा पहिला बच्चा 1 वर्ष हुँदासम्म यसलाई यस्तो त्यस्तो आमा बुवा नचिन्ने, यस्तो उल्टिने पल्टिने यताउति गर्ने गर्दैन थियो। लास्टमा दिमाग हो कि असर भन्ने यस्तो मात्रै डाक्टरले दिनुभयो खबर, अरू खासै त्यस्तो यो हो त्यो हो त्यसले यो गर्नुपर्छ भन्ने कुरो भएन।
जन्मेदेखि नै कहिले आमा नभनेको छोराले उपचार पाएर आमा भन्न सके हुन्थ्यो भन्ने आशामा हुनुहुन्छ आमा बिर्सना केसी।
जन्मैबाट आमबुवा भनेन, आमबुवा भन्ने सपनै जस्तो भइसक्यो। आमबुवा कहिल्यै भनेन, अब त झन् के भन्ला भन्ने लाग्छ।
छोराको उपचारमा कहीँ कतैबाट सहयोग भए अझै पनि उपचार हुन्थ्यो कि भन्ने चाहना परिवारको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा।